नमस्ते हजुर, नमस्ते सबैजनालाई। म हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, एकदमै आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ठ्याक्कै भन्नुपर्दाखेरि आज चाहिँ म भुस लिन जाँदैछु है। मेरो भुसी चुलाको लागि स्पेसली भुस नै चाहिन्छ है, काठको भुस नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि भुस लिन जाँदैछु। अहिले चाहिँ ठ्याक्कै म नारीबाङ आएको छु। भुस चाहिँ म पारी कार्तिकेदेखि तल बाटोनिर छ, अनि नारीबाङदेखि पल्लोपट्टि खोलादेखि अलिकति पर छ, उक्त ठाउँमा जाँदैछु साथीहरू। एकदमै बिहान बिहान त यो नारीबाङमा लास्टै पुग्छ कि है, जार जारो भइरहेछ साथीहरू है। अगाडि गइरहेछन् केटारीहरू, मेरो भान्जी अनि हाम्रो श्रीमतीज्यू, हाम्रो राजाले अटो धोइरहनु भएको छ बिहान बिहानै होइन। ल साथीहरू, यो दृश्य चाहिँ नारीबाङको दृश्य हो। घाम झुल्किरहेको छ साथीहरू बिहान होइन, एकदमै सुन्तला जस्तै छ, ला पुरै होइन लालो, एकदमै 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 राम्रो देखिरहेको छ यो दृश्य चाहिँ है। तपाईँहरूले देखाउँदैछु मैले चाहिँ होइन। फाइनल्ली साथीहरू म चाहिँ अहिले हाप्रो खोला नजिक आइसकेको छु है। यता माथितिर यो देखिने यो सबै टमाटर बारी हो होइन, माथि देखिने यो टमाटर बारी नै, यो दरमा सबै टमाटर बारी नै छ कि यो माथि देखिरहेको छ नि साथीहरू, यो सबै टोटल्ली टमाटर बारी नै छ कि है। यो नारीबाङले चाहिँ कृषिमा क्रान्ति लिएको छ होइन। यहाँको बासिन्दा भन्दा पनि बाहिरदेखि आएको बासिन्दाहरूले चाहिँ यहाँको बासिन्दाले सिकाइरहनु भएको छ कि होइन। यो जति कृषि गरिरहनु भएको छ नि यहाँको बासिन्दा हुनुहुन्न कि, जस्तो रोल्पादेखि धेरै जस्तो रोल्पादेखि आएका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्टार्टिङ गर्नुभएको छ। बिस्तारै बिस्तारै यहाँका बासिन्दाले पनि सिक्दैछन् साथीहरू। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ म घाँसे खोलामा आइसकेको छु। म
निलो देखाएको छ, हरियो।
हाम्रो पालामा यस्तै ड्याम भइदिएको भए यस्तो हामी पौडी खेल्थ्यौँ होला। हेरौँ न साथीहरू, यहाँ चाहिँ पौडी खेल्नको लागि एकदमै बेस्ट, केटाहरूको लागि एकदमै राम्रो ठाउँ छ होइन।
कति राम्रो छ कि नि, यस्तो गरेर चुप्लो
हामी चाहिँ ठ्याक्कै सतीघाटनिर आइसकेका छौँ साथीहरू। अहिले चाहिँ यस्तो छ सतीघाटको माहौल। बरपिपल ठुलै भइसकेका छन् यिनी बरपिपल होइन। त्यहाँनिर भवन छ। यो चाहिँ सतीघाट एरिया हो है साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सतीघाटमा छौँ। ठ्याक्कै हामी सतीघाट एरियामा छौँ साथीहरू। ओ अङ्कलजी नमस्कार, म हित्ती पहाडी जान लाग्छ, सन्चै हुनुहुन्छ? ल ठिक छ। अहिले चाहिँ यो हापुर खोलामा छौँ हामी चाहिँ। हापुर खोला एकदमै सुकेको छ, पानी छैन साथीहरू, सुकेको छ, टक्कै केही छैन पानी, थोरै थोरै पानी छ साथीहरू। हामी चाहिँ बस हापुर खोलामै छौँ। यहाँ चाहिँ यो चाहिँ सतीघाटको एरिया हो। यहाँ चाहिँ मान्छे जलाएको होइन।
कपडा के हुन्छ देख्नुहुन्छ?
कपडा खै त मलाई के थाहा,
मान्छेको हड्डी पनि राख्छ नि,
सब जल्छ।
हड्डी पनि जल्छ र।
हामी चाहिँ ल
कति रोग
फाइनली हामीले क्रस गरिसक्यौँ साथीहरू हापुर खोला। यति सर्टकट जाने हो कि? हामी यहाँबाट अब सर्टकट बाटो जान्छौँ। फाइनली हामीले चाहिँ खोला काटिसक्यौँ। यो देखिने कार्तिके माथि कालपारा साइडमा छौँ हामी चाहिँ। एकदमै हावा लाग्छ। फाइनली साथीहरू हामी कार्तिके नजिक आइरहेछौँ होइन। हाम्रो यो कार्तिके कालपारा होइन सिस्नेरी मैले नाम लिइसकेपछि यो नाम कसरी राख्यो होलान्, किन राख्यो होलान्, यो नाम राख्नुको कारण के होला भनेर यसको चाहिँ मेरो छोरी र भान्जीले पत्ता लागेको छन्। यिनीहरूले चाहिँ भनिदिन्छन् है साथीहरू है।
साइन्टिस्टहरूले
ल यिनीहरू पनि साइन्टिस्ट हो नि। ल कालपारा नाम किन राखिदियो होला नि?
तपाईँ भन्नु के,
कालपारा धेरै मान्छे कालो भएन,
अनि सिस्नेरी
धेरै सिस्नो खाएर,
त्यस्तै धेरै सिस्ना खाएर, कार्तिक त कार्तिक महिनामा अरे काक्ती
अनि कार्तिके
धेरै काक्ती खाएर
खाएर।
हो।
त होला। अब
ल यिनीहरूको कुरा सुन्नुभयो नि। सिस्नेरी धेरै सिस्ना खाएर रे, कालपारा धेरै कालो भएर रे मान्छे, कार्तिके फेरि कार्तिक महिना काक्ती खाएर रे फेरि।
फेरि कार्तिके सिस्नेरी कालपाडाको मान्छे हेर्लान् र फेरि
यिनीहरूले चाहिँ यहाँ चाहिँ उद्योगमा प्रवेश गरिसकेको छु। हाम्रो मिस्त्री दाइले चाहिँ काम गरिरहनु भएको छ साथीहरू। के छ दाजी नमस्कार, के छ, आरामै हुनुहुन्छ? हाम्रो दाइले काम बिहानैबाट सुरु भइहाल्छ होइन दाइ? ल ठिक छ, एकदमै राम्रो। फाइनली म चाहिँ आइसकेँ साथीहरू। अब चाहिँ भुसहरू भर्नेछ है, धेरै कामहरू चाहिँ यहाँ चाहिँ गर्नुपर्ने आज चाहिँ। ल साथीहरू म चाहिँ काम गर्न सुरु गर्छु है त। ल साथीहरू फाइनली काम सुरु भइसकेको छ हाम्रो चाहिँ होइन। मेरो भान्जीहरू, मेरो छोरी, दिदी सबै लागिसके काममा चाहिँ होइन। अब मेरो पालो आइसकेको छ होइन। अब चाहिँ कहाँ साथीहरू टन्नै काम गर्नुपर्ने छ होइन। ल है साथीहरू हाम्रो चाहिँ भुस उठाउने कार्यक्रम भइरहेछ होइन। कति एक थुप्रो त उठाइसक्यौँ हामीले होइन, अझ उठाउने बाँकी छ। हामीले चाहिँ नास्ता मैले चाहिँ खाइसकेँ साथीहरू। चौचौरो भुजा ल्याएको थियौँ हामीले चाहिँ, यहाँ चाहिँ खाइरहेछन् केटाकेटी बगालले, दिदीले खाएर अगाएर आनन्दसँग अड्याछन्, यिनीहरूले चाहिँ खाइरहेछन्। अरू खाने हौ? खानमा खाऊ। हामीले चाहिँ मैले चाहिँ खाइसकेँ, भान्जीले छोरीहरूले खाँदैछन् साथीहरू। घर चाहिँ यो घर चाहिँ उद्योग चाहिँ बाटोमा रहेछ होइन, सजिलो भयो भुसहरू लग्नलाई होइन, दाउरा लग्नको लागि। त्यति टाठो घाम लागेको छैन, त्यही भएर खासै त्यस्तो गर्मी भएको छैन। धेरै टाठोको घाम लागेको भए त लास्टै गर्मी हुन्थ्यो होला साथीहरू होइन।
पैसा देश हाई कहाँबाट भिडियो बन्यो। हेलो गाइस, हामी चाहिँ होइन दौरा पुगेर अब घरतिर लाग्नु लाग्यो। ऊ त्यहाँ माइजू यस्तो गरिरहनु भएको छ।
भाइके हातले पासियो।
ऊ त्यहाँ निलो, अरे निलो रे येल्लो कलर लगाउनु भएको नि हो, त्यहाँ चाहिँ मामा हुनुहुन्छ, त्यहाँ भलक सनसनी कान्छा होइन। हामी यहाँ भुस दाउरा ल्याउन आएको थियौँ। अहिले भुसहरू लोड हुँदैछ, अब भुस बोकेर घर जाने हो।
लोड हुँदैछ,
मस्त पारामा गएर भात खाएर नुहाउने हो। ऊ त्यहाँ चाहिँ फुपू हुनुहुन्छ, फुपू पनि काम गर्न आउनु भएको थियो। अनि फुपू पनि चाहिए मुइलो लिएर आउनु भएको थियो। ल त है, मैले फेरि भ्लग इन्ट्री गर्दैछु। ऊ त्यहाँलाई देखाउने अरे कि भाइरल मान्छे मिलन के अरे।
ल यहाँ हाम्रो काम चाहिँ धमाधम भइरहेछ साथीहरू होइन। भुस लोड गर्ने काम भइरहेछ होइन। हामी मान्छा हामी लागिरहेछौँ होइन साथीहरू। ल हाम्रो काम धमाधम भइरहेछ। ल पकड।
मैले बन्द गरेँ, तपाईँहरूले हेर्न।
फाइनली साथीहरू हामीले चाहिँ लोड गरिसक्न लागिसकेको छौँ सामान पातहरू सबै होइन। मेरो भान्जा लोड गरिरहनु भएको छ माथि होइन। मैले चाहिँ सबै यहाँ चाहिँ कस्तो फोहोर थियो होइन, एकदमै क्लिन भइसकेको छ। यहाँ चाहिँ सब क्लियर भइसकेको छ होइन। भुसदेखि लिएर हरेक कुराहरू सबै क्लियर भइसकेका साथीहरू।
मैले गरेँ सब क्लियर।
पछाडि काम भइरहेछ धमाधम होइन, दाइले काम गरिरहनु भएको छ। हामी चाहिँ देउराली मौरी पालन सहकारी संस्थाको उद्योगमा छौँ अहिले चाहिँ हामी चाहिँ साथीहरू है।
हेलो गाइस, हामी चाहिँ चटपटे खान जान लाग्छौँ। मामा चाहिँ गइसक्नु भएको छ होइन। दोकान छ
कहाँ हो त्यो दोकान? ए
ए दोकानमा आएको ताल थोकेर
उता
उप्स, हाम्रो भाग्यमा छैन।
यो माथि त्यो दार्जिलिङ आएको त्यो धुलो भुस उठाउन आया पो बिहानै बिहान पो।
गाइस पानी पर्न लागेको छ, हामी चाहिँ जोगाडेको छौँ। गाइस पानी पर्न लागेको छ, जोगाड्यौँ। ऊ त्यहाँहरू त्यता गइसक्यो अनुभव। पानी परिरहेको कि
फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ है। घर आएर पनि मैले खाना खाइसकेँ साथीहरू। आज चाहिँ हामीले खाना दिउँसोको 2:30 बजे 2:30 बजीतिर खायौँ है साथीहरू। दाउराहरू भुसहरू सबै माथि मेरो पसलनिर खताएको छौँ हामीले चाहिँ। अटो त्यो ट्र्याक्टरदेखि ग्राम ग्रुम सबै होइन, सबै ठगार्नु पर्नेछ। खानापिना मैले खाइसकेँ, यिनीहरूले चाहिँ खाँदैछन् अब। के अरे के हो फाइनली खाँदैछन् यिनीहरूले चाहिँ अब खाना पकाएर के पकाएको खाँदैछन् हामीले चाहिँ।
मिर्च के खा।
फाइनली साथीहरू सबै सामान पातहरू भुसहरू सबै घरभित्र ठगानिसकेँ मैले चाहिँ होइन। आजको दिन चाहिँ मेरो एकदमै दर्दनाक, एकदमै कठिनाइसँग बित्यो साथीहरू। यति भन्दै यो मेरो आजको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेटिनेछु साथीहरू। ल है त, धन्यवाद।